डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीजीलाई स्वागत छ।
धन्यवाद।
मुख्यमन्त्रीको कार्यभार सम्हालेको पनि करिब झन्डै 3 साल 3 महिनाभन्दा बढी भइसक्यो। पहिला पनि तपाईँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, त्यसपछि आएर तपाईँको अब बिना विभागीय मन्त्रीको रूपमा पनि काम गर्नुभएको छ, माओवादीको एउटा प्रभावशाली युवा नेताको रूपमा रहनुभएको छ होइन। मुख्यमन्त्री भएर कार्यभार सम्हाल्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ?
अब अनुभवको हिसाबले भन्ने हो भने समग्र अब यो नेपाल देशकै अरू नयाँ अनुभव नयाँ अनुभूतिका कुराहरू चाहिँ छन् र नेपाल नै सबै हिसाबले पछाडि परेको देश चाहिँ हो। विकासको हिसाबले पनि धेरै पछाडि चाहिँ छ र आर्थिक हिसाबले पनि अब नेपाल धेरै पछाडि चाहिँ छ, हैन। धेरै ठुलो गरिबीको रेखामा रहेको देश चाहिँ नेपाल चाहिँ हो र यहाँको विकास र समग्र आर्थिक समृद्धिका लागि अगाडि बढ्न नदिनका लागि मुख्य बाधक भनेको राज्य व्यवस्था चाहिँ हो भनेर राज्य व्यवस्थाका विरुद्धको लामो समयको सङ्घर्ष चाहिँ भयो। यहाँ सशक्त जनयुद्ध पनि चाहिँ भयो र थुप्रै प्रकारका विद्रोहहरू चाहिँ भए, हैन। र त्यसपछि हामीले एउटा शान्ति प्रक्रियामा आइसकेपछि एउटा संवादको माध्यमद्वारा एउटा राजनीतिक निकास चाहिँ दिउँ भनेर धेरै लामो समय दुईवटा संविधान सभा हामीले बिताउनु पर्यो, हैन। त्यसपछि बल्ल बल्ल अहिले हामीले नयाँ व्यवस्था स्थापित गरेका छौँ यो देशमा। र अब यो व्यवस्था कार्यान्वयन गर्ने कुरा सबैभन्दा ठुलो च्यालेन्ज, ठुलो चुनौती हाम्रा अगाडि चाहिँ छ। हिजो व्यवस्था परिवर्तन गर्न नदिनका लागि पनि केही प्रतिगामी शक्तिहरू जसले समग्र मुलुकलाई अहिलेकै वर्तमान अवस्थामा राखिराख्न चाहन्थे, त्यसलाई हामीले क्रस गरेर जितेर अहिले हामीले व्यवस्था परिवर्तन गरेका चाहिँ छौँ। र अहिले पनि तपाईँको यो व्यवस्था परिवर्तन भएको व्यवस्थालाई कार्यान्वयन गर्न नदिनका लागि फेरि ती प्रतिगामी शक्तिहरू जसले परिस्थितिलाई फेरि पछाडि धकेल्न चाहन्छन्, नेपालमा सामान्य राजतन्त्रीय व्यवस्था नै फेरि हुनुपर्दछ, हिजोको एकात्मक राज्य व्यवस्था नै कायम चाहिँ रहनुपर्छ भन्ने शक्तिहरू पनि फेरि सक्रिय भएका चाहिँ छन् र उनीहरूले पनि केही चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेका चाहिँ छन्। र ती गतिविधिहरूलाई पनि हामीले चुनौती दिनुपर्ने, च्यालेन्ज दिनुपर्ने र फेरि अहिलेको जुन परिवर्तन, अहिलेको आवश्यकता चाहियो, त्यो आवश्यकता परिपूर्ति गर्नका लागि अगाडि बढ्नु हाम्रा लागि सामान्य विषय चाहिँ छैन, धेरै चुनौतीपूर्ण विषयहरू चाहिँ छ। यो चुनौतीको सामना गर्नका लागि सिङ्गो मुलुक अहिले एक ढिक्का भएर जसले परिवर्तन चाहन्छन्, यो मुलुकमा विकास चाहन्छन्, बाटो बनेको देख्न चाहन्छन्, प्रत्येक नेपालीको घरमा चाहिँ बिजुली पुगेको देख्न चाहन्छन्, प्रत्येक नेपालीको घरमा पानीको धारा पुगेको देख्न चाहन्छन्, शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, सबै क्षेत्रबाट अगाडि चाहिँ बढेको विकासको हिसाबले र आर्थिक हिसाबले विपन्न जनताहरूलाई सम्पन्न बनाउने, हरेक प्रकारका अभावै अभावबाट बाँचिरहेका नेपाली जनताहरूलाई आर्थिक हिसाबले चाहिँ समृद्ध बनाउने, आर्थिक हिसाबले आत्मनिर्भर चाहिँ बनाउने अहिलेको आवश्यकता हो। अहिलेका परिवर्तनकामी शक्तिहरूले त्यो चाहन्छन्, त्यो सपना देखेका चाहिँ छन्। त्यो पुरा गर्नका लागि अहिले हामी सङ्घीय संरचनामा गएका चाहिँ छौँ र 7वटा सङ्घ बनेका चाहिँ छन् र अब 7वटा सङ्घ प्रदेश र तपाईँको 7वटा प्रदेश र सिङ्गो सङ्घीय सरकारले यसको नेतृत्व गर्ने चाहिँ छ र यो प्रदेशहरूलाई चाहिँ अगाडि बढाउनका लागि, प्रतिस्पर्धात्मक ढङ्गबाट विकास गराउनका लागि आवश्यक वातावरण सङ्घीय सरकारले चाहिँ त्यो वातावरण चाहिँ मिलाउनु पर्दछ र त्यसपछि प्रदेश सरकारहरूले पनि आफ्ना समस्याहरूलाई पहिचान गरेर त्यहाँका समस्याहरू के हुन् भन्ने कुराको अक्षरता हामीले चाहिँ त्यसको बारेमा चाहिँ बुझेर त्यसपछि हामीले त्यो समस्याको समाधान चाहिँ कसरी गर्न सक्छौँ भन्ने किसिमको प्लानिङ चाहिँ गरेर अगाडि बढ्नुपर्ने अहिलेको वस्तुगत आवश्यकता चाहिँ हो।
मुख्यमन्त्रीजी हजुर अब ऊर्जा मन्त्री भइसकेको मान्छे, त्यसपछि अघि नै मैले भने नि बिना विभागीय मन्त्री पनि भइसकेको मान्छे, एउटा मन्त्री हुँदाखेरि र एउटा मुख्यमन्त्री हुँदाखेरि त्यही व्यक्तिलाई अब भनौँ न अब कस्तो खाले अनुभव हुँदो रहेछ, कस्तो फरक खाले चुनौती चाहिँ फेस गर्दो रहेछ, त्यसमा चाहिँ के भन्नु?
अब म एउटा केन्द्रीय सरकारको एउटा ऊर्जा मन्त्री भएर मैले काम गरेँ र केन्द्रको मन्त्री हुनु भनेको एउटा विभागको मात्रै मन्त्री चाहिँ हुनु हो। जस्तै कि म उदाहरणको लागि ऊर्जा मन्त्री चाहिँ थिएँ र मेरो काम भनेको समग्र ऊर्जा क्षेत्रमा कसरी यो देशलाई विकास चाहिँ गर्ने र यहाँ प्रत्येक चाहिँ नेपालीको घर घरमा चाहिँ बिजुली कसरी चाहिँ पुगाउने र अहिले हामीले भारतबाट खरिद गरेका चाहिँ छौँ विद्युतलाई हामीले स्वदेशमै उत्पादन गरेर आत्मनिर्भर चाहिँ विद्युतमा चाहिँ कसरी चाहिँ बनाउने, तत्कालीन चाहिँ हाम्रा योजनाहरू चाहिँ के बनाउन सकिन्छ र भोलि आत्मनिर्भर मात्रै चाहिँ होइन, भोलि चाहिँ ठुलो चाहिँ तपाईँको अरू देशका लागि पनि एउटा बजार चाहिँ नेपाल बन्न सक्दछ, विद्युतको चाहिँ ठुलो चाहिँ तपाईँको उत्पादन केन्द्र नेपाल बन्न सक्दछ, एउटा विश्व बजार चाहिँ हामीले अन्तरको रूपमा हामीले यसलाई विकास गर्न सक्छौँ र नेपाल जलस्रोतको चाहिँ सबैभन्दा धनी चाहिँ देश चाहिँ हो। जलस्रोतको मात्रै हामीले सदुपयोग राम्रो ढङ्गले गर्न सक्यौँ भने देश आत्मनिर्भर चाहिँ अर्थतन्त्रको हिसाबले बनाउन सकिन्छ भन्ने सोचका साथ म हिजो ऊर्जा मन्त्री हुँदाखेरिमा म लागेँ। त्यो भनेको एउटा विभागीय जिम्मा मात्रै चाहिँ थियो र अहिले मुख्यमन्त्री हुनु भनेको जस्तै केन्द्रमा प्रधानमन्त्री मुख्य भएर प्रधानमन्त्रीले समग्र यहाँको विकासका बारेमा, समग्र यहाँको सुशासनका बारेमा र समग्र चाहिँ जनताको आर्थिक चाहिँ समृद्धिका बारेमा सोच्नुपर्ने हुन्छ। ओभरअल चाहिँ जिम्मा चाहिँ प्रधानमन्त्रीले लिन्छ। त्यस्तै प्रदेशको मुख्यमन्त्री भइसकेपछि एउटा मात्र विभागीय जिम्मा होइन, बाटो बनाउने जिम्मा मुख्यमन्त्रीको चाहिँ हो, खानेपानी चाहिँ बनाउने जिम्मा मुख्यमन्त्रीको चाहिँ हो, सिँचाइ बनाउने कुरा मुख्यमन्त्रीको चाहिँ हो, त्यसपछि हाइड्रो पावर निकाल्ने, एग्रिकल्चरमा तपाईँ टुरिज्म, हरेक सेक्टरमा तपाईँको चाहिँ शिक्षामा, स्वास्थ्यमा चौतर्फी विकास चाहिँ गर्नु र त्यहाँका जनतालाई चाहिँ आत्मनिर्भर चाहिँ अर्थतन्त्रको डेभलप गर्नु, विकास गर्नु अहिलेको चाहिँ प्रमुख चाहिँ चुनौती भए हुँदाखेरिमा स्वाभाविक रूपमा हिजोको विभागीय मन्त्रीभन्दा अहिलेको मुख्यमन्त्रीको जिम्मेवारी चाहिँ धेरै ठुलो चाहिँ छ, धेरै ठुलो जिम्मेवारी चाहिँ छ मुख्यमन्त्री हुनुको नाताले हिजोको विभागीय मन्त्रीभन्दा भन्ने मलाई चाहिँ लागेको छ। त्यो प्रकारको अनुभूति चाहिँ मलाई भएको चाहिँ छ।
सातवटै प्रदेशमा कर्णाली एउटा त्यस्तो प्रदेश हो जो भूगोलको हिसाबले सबभन्दा ठुलो, जनसङ्ख्याको हिसाबले सानो, त्यसपछि गरिबी पनि 52% बढी, बेरोजगारी पनि एकदमै बढी, त्यसपछि अब भौतिक पूर्वाधारको पनि खासै विकास भएको छैन र भनौँ अब तपाईँको ठुल्ठुलो कल कारखाना पनि छैन, ठुल्ठुलो परियोजनाहरू पनि छैन। अब यो मैले भनिरहँदाखेरि मैले हाम्रो मुख्यमन्त्रीज्यूबाट जान्न चाहेँ, तपाईँको विकास र समृद्धिको योजना चाहिँ के रहेको छ?
अब यो सङ्घीयता सबभन्दा बढी आवश्यकता कर्णालीवासीलाई चाहिँ थियो। कर्णालीका जनताका लागि, कर्णालीका लागि चाहिँ सङ्घीयता सबभन्दा बढी आवश्यकता चाहिँ हो। अहिले पनि सबैभन्दा बढी सङ्घीयता कर्णालीका चाहिँ जनतालाई आवश्यकता चाहिँ छ। त्यसो हुँदा हामी कर्णालीवासी एकदम असाध्यै भाग्यमानी जनता हौँ भन्ने कुराको महसुस हामी सबैले गरेका चाहिँ छौँ। किन हामीले भाग्यमानी हामी आफूले ठानेका चाहिँ छौँ हुनुहुन्छ भने तपाईँले भने जस्तै भूगोल सबैभन्दा ठुलो चाहिँ छ, ल्यान्ड जमिन चाहिँ भूगोल ठुलो छ, जनसङ्ख्या एकदम थोरै चाहिँ छ र त्यो प्राकृतिक साधन स्रोतको हिसाबले भन्ने हो भने असाध्यै धनी चाहिँ तपाईँको प्रदेशका हामी जनताहरू चाहिँ हौँ, हामी धनी चाहिँ छौँ। धनी प्रदेशका जनताहरू भएर पनि गरिब भएर बाँच्न विवश चाहिँ हामी चाहिँ छौँ। यो हामी विवश किन भयौँ भन्नुहुन्छ भने केन्द्रीय सरकारको ध्यान चाहिँ कर्णाली प्रदेशमा नजानु, कर्णाली प्रदेशप्रति गरिएको उपेक्षा र कर्णालीप्रति गरिएको उत्पीडनकै परिणाम चाहिँ हो कर्णाली प्रदेश पछाडि पर्नुको मुख्य कारण भनेको। त्यहाँका समस्याहरूको सुनवाई चाहिँ भएन। त्यहाँका चाहिँ थुप्रै त्यस्ता चिजहरू चाहिँ छन्, प्राकृतिक सम्पदाहरू चाहिँ छ, प्रशस्त सम्पत्तिहरू चाहिँ छ। त्यो सम्पत्तिहरू काठमाडौँको आँखाबाट देख्न सकिएन त्यहाँ फेरि त्यो। त्यसो भएर सङ्घीय व्यवस्था आवश्यक परेको कर्णालीवासीका लागि चाहिँ फेरि त्यो। त्यसैले अहिले हामी कर्णालीवासी जनताहरू सङ्घीय व्यवस्थाप्रति अत्यन्तै खुसी चाहिँ छन् र सङ्घीय व्यवस्थाबाट अहिले ठुलो अपेक्षा र आशा जनताले गरेका चाहिँ छन्। अब यो कर्णाली प्रदेश बन्छ। अब कर्णाली प्रदेशमा भारी बोकेर चाहिँ पिठ्युमा भारी बोकेर सामान चाहिँ बोक्नु अब पर्दैन, अब बाटो बन्छ भन्ने कुरामा जनताहरू आशावादी चाहिँ छन्।
अब यो झन् मैले
अहिले पनि जनताहरू तपाईँको विद्युत चाहिँ छैन, बिजुली चाहिँ छैन, अब घरमा बिजुली चाहिँ बल्छ भन्ने कुरामा जनता आशावादी छन्। त्यसै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, अघि जो भन्नुभयो अबको गरिबीको अन्त हुने कुरा, बेरोजगारीको अन्त्य हुने कुरा अबको चाहिँ सङ्घीय अहिलेको प्रादेशिक सरकारले गर्छ भन्ने कुरामा जनता विश्वस्त चाहिँ छन् र प्रचुर चाहिँ सम्भावना चाहिँ छ। त्यो सम्भावना हामीले कसरी चाहिँ सदुपयोग गर्ने, पानीको सदुपयोग कसरी गर्ने, त्यसपछि त्यहाँको चाहिँ यस्ता प्राकृतिक सम्पदाहरू चाहिँ छन्, पर्यटकीय हिसाबले भन्ने हो भने धार्मिक सम्पदाहरू चाहिँ छन्। तपाईँले अघि नै भन्नुभयो काँक्रे बियरको कुरा, यी थुप्रै छन्, छायानाथदेखि लिएर मानासरोवर चाहिँदेखि लिएर कैलाश पर्वतदेखि लिएर यति ठुलो चाहिँ तपाईँको प्राकृतिक र धार्मिक सम्पदाहरू चाहिँ त्यहाँ छ। त्यस्तै सांस्कृतिक पनि छ। हामीले भन्यौँ कर्णाली सबैभन्दा ठुलो पर्यटनको सम्भावना बोकेको चाहिँ प्रदेश चाहिँ हो भनेर हामीले भनेका छौँ। मुख्य तिनवटा पर्यटन हामीले भनेका छौँ। एउटा प्राकृतिक हामीले भनेका छौँ, ठुला ठुला ताल तलैयाहरू चाहिँ छन्, नदी नालाहरू चाहिँ छन् त्यहाँ, हिमालहरू चाहिँ छन् त्यहाँ, एउटा त्यो हो प्राकृतिक चाहिँ तपाईँको सम्पदा भनेको। अर्को धार्मिक सम्पदाहरू चाहिँ छ होइन, त्यो प्रदेशको सिरानीमा तपाईँको कैलाश पर्वत चाहिँ छ, त्यसपछि आएर तपाईँको छायानाथ चाहिँ छ, त्यसपछि आएर त्रिपुरा सुन्दरी चाहिँ छ त्यहाँ, त्यसपछि आएर तपाईँको चाहिँ सुर्खेतमा आइसकेपछि तपाईँको काँक्रे बिहार चाहिँ छ, दैलेखमा पञ्चदेवलहरू चाहिँ छन् होइन, त्यसपछि तपाईँको बडीमालिका चाहिँ छ, चुलीहरू चाहिँ छन्, थुप्रै तपाईँको धार्मिक सम्पदाहरू चाहिँ त्यो प्रदेशमा पर्छन् भने तेस्रो भनेको संस्कृति, भाषा र संस्कृतिको उद्गम स्थल चाहिँ हो नेपाली भाषाको, नेपाली संस्कृतिको। यो पनि एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ, एउटा सांस्कृतिक धार्मिक हामीले पर्यटन, भाषिक पर्यटन भनेका चाहिँ छौँ। यसरी त्यो ठाउँमा चाहिँ डेभलप गर्न सकिन्छ। हामी यतापट्टि हाम्रो फोकस गरेका चाहिँ छौँ भने अर्को कुरा हाम्रो एग्रिकल्चर भनेका चाहिँ छौँ। त्यहाँ उच्च हिमाली क्षेत्रमा चाहिँ उत्पादन हुने त्यहाँ चाहिँ खाद्य वस्तुहरू चाहिँ छ, जस्तै कि चिनो, कागुनो, फापर, जो मेडिसिनको रूपमा परेको हुन्छ अहिले पनि असाध्यै बहुमूल्य चाहिँ चिज चाहिँ हो त्यो होइन। हामी त्यो गरेका छौँ भने प्रशस्त छ त्यहाँ स्याउ खेती चाहिँ हुन्छ, ओखर खेती हुन्छ, सुन्तला खेती हुन्छ, धेरै राम्रो। यसलाई हामीले पूर्ण अर्ग्यानिक चाहिँ कर्णाली प्रदेशको रूपमा हामीले विकास गर्ने भनेका चाहिँ छौँ र त्यो ढङ्गको प्लानिङ हामीले गरिसकेका चाहिँ छौँ यतापट्टि। त्यसपछि हाम्रो हाइड्रो पावर पनि छ होइन। यी थुप्रै चिजमा हामीले प्रायोरिटी के हुन् सरकारका तत्कालीन र दीर्घकालीन भनेर हामीले योजना हामीले बनाएका चाहिँ छौँ। र फेरि पनि कर्णाली प्रदेशको होल चाहिँ हामीले जिआइएस चाहिँ गर्ने, गुरु योजना चाहिँ बनाउने, तत्काल 1 वर्षभित्र सम्पन्न गर्न सकिने कामहरू 3 वर्षसम्म सम्पन्न गर्न सकिने, 5 वर्ष, 15 वर्ष, 10 वर्षभित्र हामीले यति समय यी आयोजनाहरू कम्प्लिट गर्न सकिन्छ भन्ने कुराहरूको प्राथमिकता हामीले छुट्याएर हाम्रो प्रदेशको प्लानिङ हामीले गरिरहेका छौँ।
प्रदेशको प्लानिङ त गरिराख्नु भएको छ, एउटा रोडम्याप बनाइराख्नु भएको छ समृद्धि र विकास, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर यो विगतको 3-4 महिना जुन कर्णाली प्रदेशको सरकारको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, त्यो गरिरहँदाखेरि बाँकी 7वटा प्रदेश, बाँकी 6वटा प्रदेशसँग तुलना गर्दाखेरि आफूलाई कहाँ पाइराख्नु भएको छ, या भनौँ तपाईँहरू कुन हिसाबले चाहिँ अरूभन्दा अलिकति अगाडि हुनुहुन्छ?
अगाडि होइन, हामी धेरै पछाडि छौँ। कर्णाली प्रदेश अझै पनि पछाडि छ। कसरी पछाडि छ, के मानेमा पछाडि छ भन्नुहुन्छ भने अरू प्रदेशमा सडक बनिसकेको छैन, धेरै चाहिँ तपाईँ गाउँहरूमा सडक पुगिसकेको छैन, धेरै चाहिँ जनताहरूको घरमा बिजुली बत्ती पुगिसकेको छैन, त्यहाँ तपाईँको धेरै ठाउँहरूमा ठुला ठुला सुविधा सम्पन्न हस्पिटल पनि बनिसकेका छैनन्, त्यहाँ ठुला ठुला तपाईँ कलेजहरू, विश्वविद्यालयहरू पनि बनिसकेका छैनन्। त्यहाँ तपाईँको अरू प्रदेशमा हेर्ने हो भने ठुलो व्यापार चाहिँ छ, उद्योग छ फेरि त्यो होइन, हरेक व्यवसायहरू चाहिँ छ फेरि त्यो। तर कर्णाली प्रदेशमा अहिले केही पनि छैन।
मुख्यमन्त्री त्यो त ठिकै छ, तर यो 3 महिनाको कामको समीक्षा चाहिँ तपाईँको त्यहाँको जनता र केन्द्र सरकारले चाहिँ कसरी?
म त्यही भन्दैछु। त्यसो भएन अरू प्रदेशले तपाईँको 4 घन्टा मात्रै काम गरे पनि पुग्छ, तर कर्णाली प्रदेशले 4 घन्टाको डबल काम 8 घन्टा गर्नुपर्छ। अरू प्रदेशले 6 घन्टा गरेर हामीले 12 घन्टा हामीले काम गर्नुपर्छ। अनि मात्रै हामीले अरू प्रदेशसँग तपाईँको चाहिँ विकासको हिसाबले, आर्थिक समृद्धिको हिसाबले हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसो भए हामीले छिटो काम सम्पन्न गर्नुपर्छ भनेर भोलि ठुला विवादहरू चाहिँ आउन सक्थ्यो। अहिले धेरै देशहरूमा ठुला ठुला विवादहरू आएका छन्, धेरै वर्ष भइसकेको सङ्घीय चाहिँ सत्ता चलेको, त्यहाँ तिनीहरूको राजधानी यो ठाउँमा तोक्ने भन्ने कुरा टुङ्गा लगाउन सकेका चाहिँ छैनन् त्यहाँ होइन। हामीले हाम्रो कर्णाली प्रदेशमा सबभन्दा पहिला हामीले राजधानी हामीले तोकिसक्यौँ। सुर्खेतमा कर्णाली प्रदेशको राजधानी हामीले नामाकरण कर्णाली प्रदेश भनेर नामाकरण हामीले गरिसक्यौँ। पहिलो काम हामीले सुरुमै हामीले यो काम 1 महिना नबित्दै हामीले त्यो काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि अर्को कुरा चाहिँ हामीले त्यहाँ अहिले यो कर्णाली प्रदेशलाई एक्सपोज गर्नु छ। कर्णाली प्रदेशलाई हामीले अलिकति के हो कर्णाली प्रदेश आफैमा भन्ने कुरा हिजो सङ्घ संस्थाले एउटा गलत चाहिँ तपाईँको परिचय कर्णाली प्रदेशको दिने गरेका चाहिँ छन्, त्यसलाई सुल्ट्याउनु छ। नयाँ परिचय कर्णालीको प्रदेशको लागि दिनका लागि हामीले कर्णाली रारा पर्यटन वर्ष 2075 भनेर हामीले मनायौँ र सिङ्गो तपाईँको ध्यान देशको र विश्वको ध्यान केन्द्रित एकपल्ट कर्णाली प्रदेशमा गर्नुपर्छ भनेर बृहत हामीले चाहिँ एउटा योजना हामीले तयार चाहिँ गऱ्यौँ। र त्यसै सम्मानीय प्रधानमन्त्री सहितलाई त्यहाँ लिएर कर्णालीका धेरैवटा चाहिँ तपाईँको जिल्लाहरूमा चाहिँ हामीले अनुगमन गराएर, भ्रमण गराएर त्यहाँका समस्याहरूका बारेमा हामीले बोध गराएका चाहिँ छौँ, जिम्मेवारी चाहिँ हामीले बोध गराएका चाहिँ छौँ त्यहाँ। त्यसो भएन त्यो काम पनि प्रदेशको लागि धेरै ठुलो कुरा चाहिँ थियो त्यहाँ। अब एकपटक सबैको ध्यान केन्द्रित त्यहाँ भयो र सम्मानीय प्रधानमन्त्रीले देशवासीकै नाममा चाहिँ सम्बोधन राराबाट उहाँले चाहिँ गर्नुभयो। यो एउटा नयाँ अर्को काम चाहिँ थियो, फेरि त्यो महत्त्वपूर्ण काम चाहिँ थियो अहिले।
हैन, प्रधानमन्त्री त्यो ठाउँमा पुगाउने पहिलो पटक तपाईँको चाहिँ कर्णाली प्रदेशमा हामीले पुगाउन सफल भयौँ। यो पनि हाम्रो एउटा सफलताको काम चाहिँ हो भने त्यसपछि अब हामीले आवश्यक पर्ने तत्काल केही नियमहरू, अलिकति कानुनहरू पनि हामीले बनाइराखेका छौँ, त्यही रफ्तारमा हामीले बनाइराखेका छौँ। त्यसपछि हाम्रो संरचनाको तयारी चाहिँ छ, हामीले संरचनाको तयारी पनि हामीले मन्त्रालयको संरचनाको तयारी, त्यसपछि अब अन्य हामीले आवश्यक पर्ने चाहिँ तयारीहरू चाहिँ हामीले सुरु गरेका चाहिँ छौँ। र त्यसो हुँदा हाम्रो काम चाहिँ जे होस् एउटा सन्तुष्टि, एउटा आत्मसन्तुष्टि चाहिँ छ हामीले गरेको कामप्रति। र त्यसो यतिले मात्रै पुग्दैन, अझै हामीले रफ्तारमा काम अगाडि बढाउनु छ भन्नेमा हामी चाहिँ छौँ।
केन्द्र सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको लागि प्रयास गरिराखेको छ। कर्णाली प्रदेशले योभन्दा पहिला पनि के भनेको थियो भन्दाखेरि आवश्यक कर्मचारी केन्द्रले पठाइदिएन भनेर। अहिले के आवश्यक कर्मचारीहरू आइसकेका हो या तपाईँहरूले चाहिँ अब स्थानीय तहबाट नै आवश्यक जनशक्ति उत्पादन गरेर त्यसपछि आएर अब खटाउने सोचमा हुनुहुन्छ, के छ त्यो कुरो?
अहिले खासै भन्दाखेरि कर्मचारी नै छैनन् भनेर भन्न सकिन्छ। किन भन्नुहुन्छ भने अहिले तपाईँहरूको जुन हिजो त्यहाँ तपाईँको चाहिँ क्षेत्रीय कार्यालयहरू चाहिँ थिए, क्षेत्रीय कार्यालयका डाइरेक्टरहरू चाहिँ थिए र ती क्षेत्रीय कार्यालय अहिले पनि कायमै छन् र ती क्षेत्रीय कार्यालयका डाइरेक्टरलाई त्यहाँका सचिव भनेर सचिवको जिम्मा दिएको चाहिँ छ र उनीहरूको भूमिका भनेको अझै पनि तपाईँको अहिले 74-75 को चाहिँ आर्थिक वर्षको चाहिँ बजेट कार्यान्वयन चाहिँ गर्नुपर्ने चाहिँ छ। सिधै केन्द्रले निर्देशन गरिराखेको छ उनीहरूलाई, आफ्नो मन्त्रालयबाट निर्देशन भइरहेको चाहिँ छ, सङ्घीय मन्त्रालयहरूबाट तपाईँको जस्तै कृषिको डाइरेक्टरलाई कृषिको सचिव भनेर जिम्मा दिएको छ। अब त्यहाँको कृषि मन्त्रीको नेतृत्वमा कमान निर्देशनलाई कार्यान्वयन गर्ने कि या केन्द्रको विभागीय मन्त्रीको चाहिँ त निर्देशनलाई कार्यान्वयन गर्ने, अब यहाँ दुईवटा मन्त्रीले निर्देशन दिइरहेको चाहिँ छ त्यहाँ। त्यस्तै वनको कुरा चाहिँ भयो, त्यस्तै हरेक चाहिँ तपाईँको तल जो हिजोका क्षेत्रीय तपाईँको कार्यालय चाहिँ थिए, क्षेत्रीय कार्यालयका डाइरेक्टरहरूलाई नै अहिले चाहिँ सचिवको जिम्मा दिएको चाहिँ छ, डबल जिम्मा दिएको छ। प्रदेशको तपाईँको मन्त्रीले पनि त्यसलाई चलाउनु पर्ने, केन्द्रको मन्त्रीले पनि त्यसले चलाउनु पर्ने भएको चाहिँ छ। त्यो उसले कसका कुरा चाहिँ मान्ने, केन्द्रको मन्त्रीको कुरा मान्ने कि प्रदेशको चाहिँ तपाईँको मन्त्रीको कुरा मान्ने? अब फेरि तपाईँको प्रदेशकै तपाईँको आफ्नो विभागीय मन्त्रालयबाट तलब खाइरहेको चाहिँ छ फेरि त्यो सुविधा त्यहाँबाट लिइरहेको चाहिँ छ फेरि त्यो भने उसले त केन्द्रकै मन्त्रीले भनेको कुरालाई उसले मान्नुपर्ने हुन्छ प्रदेशको मन्त्रीको भन्दा पनि। त्यस्तो अवस्था चाहिँ छ तल अहिले। त्यसो भए हुँदाखेरिमा पनि अहिले सामान्य काम गर्नु पर्यो, चिठी बनाउनु पर्यो भने पनि मन्त्री आफैले चिठी बनाउनु पर्ने, कुनै तपाईँको चाहिँ टिप्पणी उठाउनु पर्यो भने पनि तपाईँले आफैले चाहिँ गराउनु पर्ने, सचिव कहाँ गएर सिग्नेचर मात्रै गराएर हामीले ल्याउनु पर्ने होइन। कुनै तपाईँको क्याबिनेटका चाहिँ हामीले प्रस्तावहरू चाहिँ गर्नु पर्यो भनेपछि आफै प्रस्ताव तयार पार्नुपर्ने, ती जो तोकिएका सचिवहरू सिग्नेचर चाहिने भावना फेरि गएर सिग्नेचर गराएर ल्याउनु पर्ने अवस्था सिर्जना भएको चाहिँ छ। त्यसो भए हामीले यसलाई सामान्य रूपमा लिएका छौँ, किनकि यो सुरु सुरु हो, यो सुरुको हामी स्टार्टिङ पोइन्टमा हामी चाहिँ छौँ। त्यसो भए हुँदाखेरि यो स्वाभाविक चाहिँ हो। तर अब हामीले 75-76को जो फुल बजेट हामीले ल्याउँदैछौँ, यो बजेट कार्यान्वयन गर्नका लागि अहिलेको संरचनाबाट चाहिँ त्यो सम्भव छैन। त्यसो हुँदा अब नयाँ संरचना चाहिँ चाहिन्छ। क्षेत्रीय कार्यालयहरू तत्काल चाहिँ हटाउनुपर्छ, जो संविधानमै व्यवस्था चाहिँ छैन, संविधानमा नभएको व्यवस्थालाई चाहिँ राखिराख्न आवश्यकता चाहिँ छैन, यसलाई तुरुन्तै खारेजी चाहिँ गर्नुपर्छ र त्यसपछि सबै काम चाहिँ प्रदेशको माताहतमा चाहिँ लैजानुपर्छ र त्यसै प्रदेशलाई चाहिने आवश्यक जनशक्तिका बारेमा केन्द्रीय सरकारबाट, सङ्घबाट कति कर्मचारीको व्यवस्थापन गर्न सकिन्छ तिनलाई व्यवस्थापन गर्ने, दक्ष जनशक्ति व्यवस्थापन गर्ने। अहिले पनि सबैभन्दा जुनियर मान्छेहरूलाई खटाउने काम गरिएको छैन त्यहाँ, जसमा अनुभव पनि छैन फेरि त्यो अलि अनुभवी मान्छेहरू, अलि सिनियर मान्छेहरू, किनकि तल पहिलोपटक सुरुवात चाहिँ गर्नु छ, विज्ञ मान्छेहरू चाहिँ चाहिन्छन् त्यहाँ फेरि त्यो हो। माथि त अलरेडी सबै बनेका संरचनाहरू चाहिँ हुन्, यसलाई त निरन्तरता मात्रै दिने कुरा हो केन्द्रमा, तल नयाँ संरचना खडा गर्ने कुरा, कानुन नयाँ बनाउनु चाहिँ छ, संरचना नयाँ बनाएर जानु छ। त्यहाँ बढी विज्ञ मान्छेहरू तल चाहिन्छन्, अहिले प्रदेशमा बढी विज्ञ मान्छेहरू चाहिँ चाहिन्छन्, अलि अनुभवी मान्छेहरू प्रदेशमा चाहिन्छन्, ती मान्छेहरूको व्यवस्थापन तल गर्न जरुरी चाहिन्छ। त्यो भयो भनेपछि मात्रै कामलाई अगाडि बढाउन सकिन्छ, नत्र भने यही तालबाट यही तरिकाबाट अगाडि काम बढाउन सकिन्न। यदि यही तरिकाले सोच्ने हो र यही चाहिँ तपाईँको नियतबाट चाहिँ तपाईँ कर्मचारीको व्यवस्थापन गर्ने हो भने यसले भोलि सङ्घीय व्यवस्थालाई नै ठुलो चाहिँ धक्का पुगाउँछ। यसले फेरि त्यो भोलि सङ्घीय व्यवस्थालाई नै असफल पार्ने किसिमका चाहिँ यी भोलि सङ्केतहरू चाहिँ बन्न सक्छन्, यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
त्यसो भने आवश्यक जनशक्तिको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ।
अन्तर्वार्ताको हामी करिब अन्त्यतिर छौँ। के हप्ता अगाडि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रदेशका अर्थमन्त्रीहरूलाई डाकेर एउटा छलफल गर्नुभएको थियो, जसमा प्रदेश अर्थमन्त्रीहरूले चाहिँ अब कम बजेट हाम्रो लागि छुट्याएको र बढी जिम्मेवारी भएकोले गर्दाखेरि धेरै ठुलो चुनौती छ भनेर पनि भन्नुभएको थियो। अब हजुरले भने जस्तै 2075-76 चाहिँ अब प्रत्येक प्रदेशलाई 15 अरब मात्र बजेट दिने भनेर त्यसरी समाचार बाहिर आएको छ, जबकि अब प्रदेशका अर्थमन्त्रीहरूले चाहिँ 1 खर्ब हुनुपर्छ भनेर त्यसरी भनिराख्नु भएको छ। अब कर्णाली प्रदेश अघि नै हामीले चर्चा गऱ्यौँ नि, तपाईँको सबै हिसाबले पछाडि परेको, त्यसलाई अरू प्रदेशकै रेसियोमा बजेट दिँदाखेरि अरू प्रदेशको गतिमा त फेरि विकास नहोला नि त, के भन्नु?
हो, यसैका लागि चाहिँ मैले धेरै पटक प्रधानमन्त्रीसँगको छलफलमा र सार्वजनिक रूपमा धेरै ठाउँमा मैले भनेको चाहिँ छु, कर्णाली प्रदेशलाई बनाउनका लागि छुट्टै अलग व्यवस्था चाहिँ चाहिन्छ। हिजो संविधानमा पनि विशेष अधिकार सहितको कर्णाली प्रदेश भनेर हामीले भनेका चाहिँ थियौँ। त्यसैमा किन धेरै आन्दोलन पनि त्यहाँ चाहिँ भएको चाहिँ थियो त्यतिखेर संसद संविधान सभाभित्र र बाहिर सडकमा पनि फेरि त्यो हो। त्यसपछि त्यतिखेर हुन सकेन। त्यसपछि अब बन्ने सङ्घीय चाहिँ कानुनमा कर्णालीलाई विशेष अधिकार सहितको कर्णाली प्रदेश भनेर व्यवस्थापन गर्नुपर्छ भन्ने माग हाम्रो माग चाहिँ हो। र अहिले पनि तपाईँको कर्णाली प्रदेशलाई बनाउनका लागि हामी भन्छौँ सबैभन्दा पछाडि परेको कर्णाली प्रदेश आर्थिक हिसाबले धेरै विपन्न, अघि तपाईँले भनिसक्नु भएको छ 52.8% गरिबी भएको रेखामुनि रहेको कर्णाली प्रदेश चाहिँ हो। यसलाई न्याय सङ्घीय सरकारले चाहिँ दिनुपर्दछ। अहिलेको वर्तमान प्रधानमन्त्रीले न्याय दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास चाहिँ छ र उहाँले त्यो व्यवस्थापन चाहिँ गर्नुहुन्छ, त्यो ढङ्गको चाहिँ तपाईँको बजेट व्यवस्थापन गर्नुहुन्छ र त्यो प्रदेशलाई अगाडि बढाउन आवश्यक पर्ने तपाईँको चाहिँ अधिकारलाई पनि उहाँले चाहिँ प्रत्यायोजन गर्ने कुरा, अधिकार चाहिँ दिने कुरामा पनि उहाँले थोरै पनि कसर चाहिँ बाँकी राख्नुहुन्न भन्ने कुरामा अहिले हामीले विश्वास लिएका चाहिँ छौँ। जहाँसम्म तपाईँको विभागीय मन्त्रीहरूले जो चाहिँ तपाईँको तल प्रदेशका चाहिँ विभागीय मन्त्रीहरूलाई बोलाएर छलफल गर्ने कार्यक्रम जो भएको चाहिँ छ त्यो संविधान विपरीत चाहिँ काम चाहिँ हो। त्यो काम चाहिँ गर्नु त्यो ठिक होइन। ती कुनै केन्द्रीय मन्त्रालयका तल चाहिँ विभागहरू चाहिँ होइनन्। तल भनेको एउटा स्वतन्त्र अर्को सरकार चाहिँ हो। हामीले तीनवटा अलग सरकार भनेर भनेका छौँ, स्थानीय, त्यसपछि तपाईँको चाहिँ प्रदेश र त्यसपछि सङ्घ, तीनवटा सरकारहरू चाहिँ हुन्। तीनवटा सरकारका अलग अलग काम कर्तव्य र अधिकारहरू संविधानले व्यवस्था गरेको चाहिँ छ। त्यसो भए हुनाले यहाँ तपाईँको शिक्षा मन्त्रालय तपाईँको प्रदेशका शिक्षा मन्त्री बोलाएर चाहिँ गर्ने, स्वास्थ्य मन्त्री तपाईँको प्रदेशका स्वास्थ्य मन्त्री बोलाउने, कृषि मन्त्री तपाईँको प्रदेशका कृषि मन्त्री बोलाउने, अर्थले तपाईँको प्रदेशका अर्थमन्त्री बोलाउने कुरा चाहिँ होइन। यो संविधानका विरुद्धमा गरिएका कामहरू चाहिँ यो चाहिँ गर्नु कुनै पनि तपाईँको सङ्घीय सरकारको मन्त्रीले गर्नु हुँदैन र सिधै तपाईँको प्रधानमन्त्री मार्फत सङ्घीय सरकारलाई प्रदेश सरकारलाई दिने निर्देशन आवश्यक व्यवस्थापन गर्न जरुरी चाहिँ हुन्छ। र अहिले हामी सुरु सुरुमा भएको हुँदाखेरिमा केही कामकाजलाई व्यवस्थित गर्नका लागि आवश्यक सल्लाह लिने कुरा, सुझाव लिने कुरालाई हामीले फेरि अन्यथा लिएका चाहिँ छैनौँ त्यहाँ फेरि त्यो हो। अनि यसलाई चाहिँ सुरु सुरुको बेला हो, पहिलोपटक चाहिँ हामी हो। त्यसो भने तलका समस्याहरू के छन् भन्ने कुराका बारेमा समस्याहरूको पहिचान गर्ने एउटा माध्यमको रूपमा चाहिँ तपाईँको तलका चाहिँ प्रदेशका मन्त्रीले बनाउने कुरालाई पनि हामीले अहिले अन्यथा हामी लिँदैनौँ। तर यही तरिका, यही चाहिँ तपाईँको संस्कारको विकास चाहिँ भयो भने यो चाहिँ राम्रो कुरा चाहिँ होइन। यो फेरि त्यो
एउटा मैले सोध्नै पर्ने प्रश्न जुन मैले छुट्याइरहेको थिएँ, 1295मा तपाईँको कर्णाली प्रदेशकै आसपासको खस राजाले आफ्नो जेठी छोरीलाई टिबेटको राजाको छोरासँग बिहा गरिदिएको र आफ्नो छोरी तपाईँको भनौँ न अब त्यति बेला चाहिँ त्यस पछाडि छोरी ज्वाइँलाई चाहिँ राज्य सञ्चालनको लागि त्यसरी जिम्मा दिएको भनेर एक प्रकारको हामीसँग इतिहास रहेको छ। यो हिसाबले हेर्दाखेरि त कर्णाली प्रदेश धेरै पहिल्यैदेखि नै तपाईँको चिनको टिबेटसँग जोडिएको भनेर त्यसरी चाहिँ पुष्टि हुन्छ। के भन्नुहुन्छ तपाईँ?
हामीले कर्णालीको प्राचीन काललाई हामीले हेर्ने हो भने अब तपाईँले भने जस्तै इतिहासमा त्यस्ता थुप्रै कुराहरू चाहिँ देखिन्छ, तर भूगोलको हिसाबले भन्ने हो भने पनि हिजो तिब्बत र त तपाईँको कर्णालीको बिचको एउटा ठुलो एउटा हिस्ट्रिकल एउटा इतिहास चाहिँ, ठुलो एउटा इतिहास चाहिँ छ त्यो। त्यसो के छ भन्नुहुन्छ भने हिजो तिब्बत र त्यसपछि कर्णाली भने चाहिँ एउटा ठुलो एउटा व्यापारिक केन्द्र चाहिँ हो। कर्णालीलाई तपाईँको एउटा व्यापारिक केन्द्रको रूपमा चाहिँ प्रयोग गरिएको चाहिँ थियो। माथि तिब्बत, तल भारत र त्यसपछि तपाईँको यता बङ्गलादेशसम्म तपाईँको चाहिँ यो कर्णाली प्रदेशलाई एउटा व्यापारिक केन्द्रको रूपमा हिजो प्रयोग गरिएको रहेछ फेरि त्यो। जुम्लामा एउटा ठुलो सहर, दैलेखमा एउटा ठुलो सहर, सुर्खेतमा एउटा ठुलो सहर, जो काँक्रे बिरार, यी सबै हिजोको एउटा ताम्रापत्रमा लेखिएको कुराको आधारबाट, महाभारतबाट हामीले सबैबाट हेर्ने हो भने हिजो चाहिँ तिब्बत र चाइना बिचको एउटा ठुलो एउटा सामाजिक सम्बन्ध भएको कुरा चाहिँ त्यहाँ पाइन्छ। पछि पनि तपाईँको यो पृथ्वीनारायण शाहको चाहिँ आक्रमण भइसकिसकेपछि पनि जुम्लामा चाहिँ त्यो राज्य गरेको त्यहाँको जुम्लाको राजा पछि तपाईँको चाहिँ तिब्बततिर चाहिँ गएर बस्या, अहिले पनि तिब्बतमा गएर बसिरहेको चाहिँ छ। त्यहाँ एउटा गाउँै छ त्यहाँ फेरि त्यो त्यतापट्टि गएर बसिरहेको चाहिँ भने हिजो पनि तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको नाता सम्बन्धहरू चाहिँ तिब्बत र तपाईँको चाहिँ कर्णाली बिचको हिजो थियो। त्यसो भए हुनाले त्यो हो भन्ने कुरा नै छ अहिलेको इतिहासमा।
कर्णाली प्रदेशको तपाईँको अब यता चीनसँग सीमा जोडिएको छ। अब ती सीमा नाकाहरूलाई सुचारू गर्ने, त्यसपछि आएर चीनसँग तपाईँको जनताको स्तरमा भयो, त्यसपछि आएर तिब्बतको सरकारको स्तरमा भयो, त्यसपछि चीनसँगको अब भनौँ न अब व्यापार लगायत विविध विषयमा काम गर्ने मामलामा चाहिँ कर्णाली प्रदेशको सरकारको के कस्तो योजना छ?
अब हामीले अब चीनसँग जोडिएको नाका चाहिँ हो कर्णाली प्रदेश भनेको, चीन बाहेक अरू कुनै पनि देशसँग चाहिँ यो नाका जोडिँदैन। त्यसैले पनि हामीले सरकार गठन भइसके पहिलो क्याबिनेटले निर्णय गरेका चाहिँ छ हामीले उत्तरी नाका खोल्ने भनेका चाहिँ छौँ। तीनवटा नाका हामीले, एउटा हुम्लाको हिल्साको नाका, त्यसपछि मुगुबाट नाक्चेलाङ्ना, डोल्पाबाट धोमरिम्ला, यी तीनवटा नाका चाहिँ तत्काल हामीले खोल्ने भनेर पहिलो क्याबिनेटले निर्णय गरिसकेका चाहिँ छ। र यसको आवश्यक पहल गर्नका लागि प्रधानमन्त्रीलाई हामीले लिखित हामीले त्यहाँबाट निर्णय क्याबिनेटले गरेका निर्णयहरू पनि हामीले पेस गरिसकेका चाहिँ छौँ। र अब हाम्रो तपाईँको चाहिँ बढी अब नाका इन्डियासँग भन्दा पनि चाइनासँग उत्तरी नाकासँग बढी भएको हुँदाखेरिमा स्वतः हाम्रो उत्तरी नाकाहरू चाहिँ कर्णाली प्रदेशको हकमा बढी प्रयोग नै भइहाल्छन्। त्यो सँगसँगै अब हामीले उत्तरी नाका पनि फेरि अर्को प्रदेश चाहिँ जोडिन्छ, अर्को प्रदेश होइन, त्यो प्रदेशसँग पनि हामीले आवश्यक सहकार्य चाहिँ गरेर अहिले हामीले भनेका चाहिँ छौँ। भारतको सिमाना तपाईँको अब नेपालको सिमाना भारतसँग जोडिएको हामीले जो छ तपाईँको चाहिँ अब जमुना हामीले भनेका चाहिँ छौँ। जमुनादेखि लिएर हामीले हिल्सासम्मको एउटा फास्ट ट्र्याक भनेर भनेका चाहिँ छौँ। त्यसो हुँदा भोलि भारत र तपाईँको माथि चाइना बिचको चाहिँ ठुलो एउटा व्यापारिक चाहिँ एउटा मार्गको रूपमा त्यसलाई विकास गर्न सकिन्छ भनेर त्यो निर्णय हामीले गरेका चाहिँ छौँ। र त्यसो हुँदा हामीले चाहिँ भारत र चाइना बिचको पुलको भूमिका निर्वाह चाहिँ कर्णाली प्रदेश चाहिँ गर्यो भने चाइनाका लागि पनि ठुलो एउटा व्यापारिक केन्द्र, एउटा व्यापारिक तपाईँको मार्ग होइन। चाइनामा त थुप्रै वस्तु उत्पादन भइराखेका चाहिँ छन्, चाइनाको फेरि मार्केट इन्डिया पनि हो। त्यसो भएर यसका लागि चाहिँ भोलि लाइफ लाइन एकदम छोटो सर्टकट तपाईँको रुट भोलि त्यो बन्न सक्छ। त्यसो भए हुँदाखेरिमा अब यसका लागि पनि आवश्यक तपाईँको सपोर्टका लागि त्यो कर्णाली प्रदेशलाई सहयोगका लागि चाहिँ अब सबैको यतिखेर चौतर्फी सपोर्ट सहयोग चाहिँ आवश्यकता चाहिँ छ। हामीले यसका लागि हामीले भनेका चाहिँ छौँ। र मुख्य गरिकन अब अहिले सङ्घीय सरकारले आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्दछ र त्यसपछि अन्य चाहिँ लगानी कर्ताहरू चाहिँ हामीले भने चाइना भयो, भारत भयो लगायतका थुप्रै देशहरूले पनि कर्णाली प्रदेशका लागि आवश्यक सहयोग गर्न जरुरी चाहिन्छ। हामीले सहयोगको लागि आह्वान गरेका चाहिँ छौँ। त्यसपछि हामीले अन्य निजी लगानीकर्ताहरू भोलि त्यो ठाउँमा व्यापार गर्नका लागि, बिजनेस गर्नका लागि कुन सेक्टरमा चाहिँ लगानी गर्ने, ती लगानीकर्तालाई हामीले लगानी मैत्री वातावरण सिर्जना गर्ने कर्णाली प्रदेशमा त्यस्ता निजी लगानीकर्तालाई हामीले यो प्रदेशमा ल्याउने र त्यसपछि अब अन्य सहयोगी चाहिँ दात राष्ट्रलाई हामीले चाहिँ आह्वान गर्ने र यो प्रदेश चाहिँ बनाउने भन्ने एउटा योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
यो एकदमै धेरै धेरै महत्त्वपूर्ण अन्तर्वार्ताको लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यो टिभी भर्खरै सञ्चालन गर्दै हुनुहुन्छ। यो टिभीले साँच्चीकै अब नेपाल र त्यसपछि चीन बिचको सम्बन्धलाई अझै समधुर चाहिँ बनाउने चाहिँ छ। जो हिजोको ऐतिहासिक सम्बन्ध जो चाहिँ थियो त्यो सम्बन्ध अझै एउटा प्रगाढ चाहिँ बनाउने चाहिँ छ र यसमा उच्च सफलता यो टिभीले चाहिँ लिनेछ भन्ने कुराको शुभकामना सहित धेरै धेरै धन्यवाद।